महानगरको एकल प्रयासले पनि
फोहोर यदि व्यवस्थापन गर्ने धेरै राम्रो कुरा हो, धेरै पोजिटिभ पक्ष, सबल पक्ष हो यो।
होइन, ट्रक ट्रक निकालिराख्नु भएको छ।
पछिको अवस्थामा तपाईँ देख्न सक्नुहुनेछ, यस्तो छ यहाँको अवस्था। पुरै सरसफाइ भइरहेको पनि हजुरले देख्न सक्नुहुनेछ। र यहाँ पहिला तपाईँको यो खोलै देखिने थिएन, यहाँ तपाईँको खोलै देखिन्थेन, पुरै ढाकेको थियो, पुरै फोहोरहरू मान्छेले फोहोरहरू फाल्ने गर्थे। यो नजिकै चाहिँ कालमोचनको हाम्रो यो मन्दिर पनि छ र मन्दिरको नजिकमा यस्तो यो सरसफाइ हुनुले र यस्तै महानगरको सरसफाइ अभियान अन्तर्गत जुन यो भइरहेको छ यो एकदम प्रशंसायोग्य छ साथीहरू। र यहाँ यस्तो भइरहेको छ। ल हेर्नुहोस् त साथीहरू, गरेपछि के चाहिँ सम्भव हुँदो रहेछ भन्ने कुरा काठमाडौँ महानगरपालिकाबाट हामीले सिक्न सक्छौँ साथीहरू। यस्तो भइसकेको छ, बालेन अगाडिको र बालेन आइसकेपछिको काठमाडौँको नेतृत्व तपाईँहरूले देख्न सक्नुहुनेछ। यो नेतृत्व आइरहँदाखेरि यहाँ तपाईँले कायापलट देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यो यस्तो होला भनेर हजुरहरूले सोच्नु भएको थियो होला त यहाँभन्दा पहिला? हेर्नुहोस् त, ल हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यो बिस्तारै सबै यो सरसफाइ गर्ने कार्यक्रम यो बिस्तारै अझै पनि चल्ने भन्ने महानगरको जुन कुरा आएको छ र यसरी नै महानगरको यो कार्यक्रम सदैव चल्नेछ र हामी सरसफाइमा हामी जनताले पनि यसको सरसफाइमा हामीले पनि साथ र सहयोग गर्नु धेरै नै आवश्यक छ साथीहरू है।
कमल कुमाल।
निरन्तर खटिराख्नु भएको छैन, मास्क खोल्न मिल्छ भने खोलिदिउँ आजको दिनमा ठ्याक्क मिलाएर।
हजुर, हस्, ठिक छ, ठिक छ, हस्।
निरन्तर खटिराख्नु भएको छ, खटाइराख्नु भएको छ यो टुकुचा खोलालाई खोलाको रूपमा परिवर्तन गर्नको लागि।
सबै जनमानसको एकदमै प्रशंसा लायक यो नदी सरसफाइ काममा हामीले पनि निरन्तरता दिन पाउँदा हामी सबै एकदमै आभारी छौँ।
अहो अह
यो जुन सम्पूर्ण यो काठमाडौँ महानगरपालिकाले गरेको हजारौँ कामहरूमध्ये, सुरुवातको हजारौँ कामहरूमध्ये एउटा एकदमै प्रशंसा गर्न लायकको काम भनेको नदी सरसफाइ।
अहो निकै गाह्रो हुन्छ नि यहाँ होइन, खोलामा जानै मान्दैनन् कर्मचारी साथीहरू पनि, किनभने अवस्था त्यस्तै छ नि त, यहाँ त डेन्जर छ ढल।
हजुर, जाने त्यस्तो त अवस्थाले गर्दा त्यति भन्न त मिल्यो, अवस्थाले गर्दा त जानै मन नलाग्ने, कसलाई चाहिँ मन लाग्छ र हेर्नुहोस् त यति बिजोग छ।
अँ ओ परिस्थितिले गर्दा जानु पर्ने हुन्छ।
हजुरहरूलाई यसरी एउटा भिडियो खिच्न आउँदा त मास्क लगाएर त एकदम सेफ्टीको लागि सेफ्टी तरिकाले आउनुहुन्छ, बिचरा उहाँ कर्मचारीहरूलाई गाह्रो नहोला भन्ने त हुँदैन, तर पनि उहाँहरूको यति धेरै मेहनत छ, त्यसलाई हामीले सम्मानै गर्नुपर्छ।
ओ अह तपाईँहरूको मेहनत, तपाईँहरूको यो ऊर्जा, तपाईँहरू यो फिल्डमा खटेको योद्धा भएको कारणले गर्दाखेरि अहिले काठमाडौँ महानगरको चर्चा संसारैभरि मात्र, संसार देशमा मात्र नभएर संसारभरि भइरहेछ।
हजुर, एउटा राम्रो व्यक्तिको प्रशंसा गर्नु जो कोहीलाई पनि एउटा राम्रो इमान हुनु जस्तै हो।
हो अह
एउटा राम्रो व्यक्तिलाई सपोर्ट हजारौँ मान्छेले गर्छन् भने जस्तै अब विश्वले गरिरहनु भएको बालेन शाहलाई हाम्रो मेयरज्यू, उपमेयरज्यूदेखि लिएर हाम्रो वातावरण व्यवस्थापन विभागको हाम्रो निरीक्षक मिनबहादुर सर, सानमाया म्यामदेखि लिएर सबैलाई म सम्मानै गर्न चाहन्छु।
अह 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 अह
उहाँहरूको यति धेरै मिहिनेत छ नि नदी सरसफाइको लागि, अझै कर्मचारी थप्ने भनेर कुरा उठाउँदै हुनुहुन्छ उहाँहरूले।
अह
जम्मा यो हाम्रो 13 जनाको टोली भयो, 14 जनाको टोली भयो, बाँकी अझै थप्नुहुन्छ 30-35 जनादेखि लिएर 40-50 जनासम्म थप्नुहुन्छ होला।
अह अह रफ्तार निकै, तपाईँहरूको गति निकै एकदम द्रुत गतिमा लागिराख्नु भएको छ नि, फास्ट छ रफ्तार होइन?
मेरो हजुर हजुर, यो काम त गर्नै पर्छ।
कति दिनमा सक्ने हो यो?
हेर्नुहोस् त
अब टुकुचाको यो अन्तिम किनारासम्म आइसकेको छ, यो विष्णुमती बागमती छेउ पुगिसकेको छ।
हजुर, यो किनारासम्म चाहिँ गरियो सायद।
अह
जुन यो अहिले एकदमै अप्ठ्यारो परेको भएर यो बाटो हिँड्नेलाई एकदमै गाह्रो भएको भएर त्यहाँबाट सुरु गऱ्यौँ हामीले, मेन ठाउँबाट, त्यहाँनिर पुलमुनिबाट सुरु गऱ्यौँ, तल दोभानसम्म सक्यौँ।
अह
अब भोलिदेखिबाट सायद, भोलि त नभनौँ, भोलि यहीँ काम छ, पर्सिदेखिबाट चाहिँ हामी बजाखुसी लाग्छौँ होला। बजाखुसी संरक्षित क्षेत्र, त्यहाँ मन्दिरको एरिया एउटा भौतिक रूपले अथवा सामाजिक रूपले पनि एउटा धार्मिक क्षेत्रमा सरसफाइ हुनुपर्छ।
औ
नदीले गर्दाखेरि धर्मावलम्बीहरूलाई अलिकति गाह्रो नहोस् भन्ने हिसाबले हामी त्यहाँ जान्छौँ होला है।
अह
माथिबाट निर्णय के आउँछ त्यसलाई हामी स्वीकार गरेरै हामी अगाडि बढ्नेछौँ।
चर्चित मेयर उपमेयरसँग सहकार्य गरिराख्नु भएको छ, तपाईँ पनि युवा हुनुहुन्छ, कस्तो हुँदैछ युवा मेयर र उपमेयरसँग युवाको सहकार्य तपाईँको विशेष गरी?
हजुर हजुर, गर्नै पर्यो। यस्तो हो, हामी जस्तो पढेलेखा मान्छेले उहाँहरूको सपोर्ट गरेनौँ भने त हामी सधैँ नै पछि नै पर्छौँ।
औ अह
राजनीति क्षेत्रदेखि लिएर सामाजिक भौतिक सबै सम्पूर्ण क्षेत्रमा उहाँहरूको योगदान धेरै नै ठुलो लाग्छ मलाई।
ओहो
उहाँहरूले अहिलेसम्मको जुन यो मन्दिर सरसफाइदेखि लिएर होइन, बाटोघाटो यो सडकको कोरिडोरहरू सफादेखि लिएर जुन यो हरियालीको रोडहरूको यो रुखहरू काट्नेदेखि लिएर सम्पूर्ण काम महानगरले गरेको हरेक कामहरू एकदम प्रशंसा योग्य नै छ।
अह अह ओहो यो प्रशंसा योग्य बनाउने हातहरू तपाईँहरू हुनुहुन्छ, फिल्डको योद्धा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ जनताहरूले तपाईँहरूको कामलाई जसरी एप्रिसिएसन गर्दै हुनुहुन्छ, धन्यवाद दिनुहुन्छ है तपाईँहरूलाई, गुड जब है भनेर यहाँ पुल माथिबाट हात तन्काएर ओहो होइन भन्नुहुन्छ।
हामीलाई यस्तो प्रशंसा भन्दा पनि अलिकति उहाँहरूले नदी सरसफाइको लागि थोरै भूमिका मात्रै खेलिदिनु भयो भने त्यो राम्रो हुन्छ, किनकि उहाँहरूमा अलिकति जनचेतनाको कमी भयो कि जस्तो पनि फिल हुन्छ है मलाई। किनकि अब हिजो भर्खर सफा गरेको आजै फोहोर फाल्दै हुनुहुन्थ्यो, मैले उहाँलाई थर्काएर पनि पठाएँ अघि बिहान उहाँहरूको। तर एकचोटिलाई मैले एक्सक्युज नै गर्दै यदि अब अर्कोचोटि फेरि बारम्बार यस्तो फालेको देख्यो भने समाएर जरिमाना तिर्नकै लागि पठाउनु पर्ने हुन्छ र तपाईँहरूलाई नै बोलाएर मिडिया नै बोलाएर उहाँहरूको अलिकति भाइरलै बनाइदिनु पर्ने अवस्था नै आउन सक्छ।
जरिवाना पनि हुन्छ। हुन्छ, हस्, thank you so much. हजुरले जसरी लागिराख्नु भएको छ फिल्डमा, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरको टिमलाई नै।
हस् हस् हस्, thank you sir.
हस्।
हस्।
तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँको टुकुचा खोला जुन एकदमै स्वस्थ हुनुपर्ने थियो, तर यो हामीले आफैले हामी जनताहरूले गरेको यो फोहोरबाट र यहाँ तपाईँको जुन घर घरबाट निक्लिने विभिन्न किसिमका फोहोरहरू र टोयलेटको पनि तपाईँको सिधै यहीँ खसाएको कारणले गर्दाखेरि, मिसाएको कारणले गर्दाखेरि तपाईँको यहाँ पुरै यस्तो दुर्गन्ध भएको छ। साथीहरू तपाईँ हेर्न सक्नुहुनेछ, हेर्नुहोस् त, गरेपछि के चाहिँ सम्भव हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले यहाँबाट देख्न पनि सक्नुहुनेछ। र यस्तो यो तपाईँको टुकुचा खोला अझै पनि भविष्यमा धेरै नै राम्रो भएको हेर्न सबैलाई रहर त हुन्छ नि, सफा फोहोर कसलाई मनपर्छ र सफा त सबैलाई मनपर्छ नि साथीहरू होइन। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले यो महानगरको जो कार्य छ यसलाई हामीले सबैले साथ र सहयोग दिउँ। चारैतर्फबाट हामीले एउटा नयाँ नेतृत्व, एउटा युवा नेतृत्व पनि छ महानगरमा, जसले गर्दाखेरि यो सम्भव पनि भएको छ र यो सम्भव पनि हुन्छ साथीहरू। सो सबैले यसलाई साथ र सहयोग पनि गरौँ साथीहरू। तपाईँहरूले अहिले देख्न सक्नुहुनेछ, हेर्नुहोस् पहिलाको टुकुचा खोला र अहिलेको टुकुचा खोलामा हेर्नुहोस् यो अझै पनि सरसफाइ हुँदैछ साथीहरू। यसलाई चाहिँ अझै हामी सबै जनताहरू मिलेर यसको सरसफाइमा लाग्नुपर्छ भन्ने हाम्रो जिकिर पनि छ। ल हेर्न सक्नुहुनेछ यहाँ, हेर्नुहोस् यो बिस्तारै सबै यो सरसफाइ गर्ने कार्यक्रम यो बिस्तारै अझै पनि चल्ने भन्ने महानगरको जुन कुरा आएको छ र यसरी नै महानगरको यो कार्यक्रम सदैव चल्नेछ र हामी सरसफाइमा हामी जनताले पनि यसको सरसफाइमा हामीले पनि साथ र सहयोग गर्नु धेरै नै आवश्यक छ साथीहरू है।
हजुरको शुभ नाम परिचय भयो।
हजुर हजुर नमस्कार, मेरो रमेश महर्जन।
यहीँ काठमाडौँको स्थानीय हुनुहुन्छ।
हजुर, यहीँको छु।
मजाले हेरेर हिँड्नु भएको छ यो टुकुचा खोलालाई निहालेर हेर्नु भएको छ। अहिले महानगरको गाडी पनि देखिरहेछौँ।
म बचपनमा यो ठाउँ हिँडेको, कति सफा सुग्घर थियो पानी है। यो टुकुचाको खोला अलिक कालो भएर मलाई मन खिन्न भएर तपाईँले यो सफा गरेको देखेर मलाई केही हदसम्म आनन्द महसुस भयो।
कहिलेकाहीँ त सपना जस्तो पनि लाग्छ होला, पहिला सेतो पानी बगिरहेको देख्दा कालो देख्दाखेरि।
हजुर हजुर, अवश्य पनि यो पहिला यो खोलाका पानी म नुहाउँथ्यौँ, मैले यो भाइले भने हजुर हजुर हजुर, सानो म भनेको 5-7 वर्षमा म एकचोटि आएको थिएँ कि यहाँ, यहीँ नजिकै मेरो मामा घर थियो, आएको थियौँ।
यही पानीमा नुहाउनुहुन्थ्यो?
अहिले यदि कालो खोला भएर मन खिन्न भयो कि मलाई।
मन खिन्न भयो।
हजुर, यसलाई चाहिँ नि
अब कालो खोलालाई अब सेतो पार्न नसकिने महानगरले त छेउछेउमा भएका फोहोरहरू यत्रो डङ्गुर डङ्गुर यतिखेर कुरा पनि आयो, उहाँहरूले बनाएको भन्ने कुराहरू आयो।
हजुर यो मलाई थाहा भएअनुसार चाहिँ इतिहासको पानाले के भन्छ भने जङ्गबहादुरले आफ्नो साह्रै वंश चाहिँ अन्त्य भइसकेपछि आफ्नो चाहिँ नि मृत्यु पश्चात एउटा चाहिँ नि दान पुण्य गर्नको लागि स्थापना गरेको एउटा चाहिँ ऐतिहासिक धरोहर हो यो, होइन। मेरो मृत्यु पश्चात उसको हरेक साल चाहिँ नि यहाँ चाहिँ नि श्राद्ध पिण्ड पानी होस् भनेर स्थापना गरेको यो ठाउँले कालमोचन भन्छ हामी। यो ठाउँ हो।
यो किंवदन्ती।
त्यो ठ्याक्क कालमोचन भनेको चाहिँ कुन ठाउँलाई भन्छ?
यो मन्दिर यो यहाँभित्र चाहिँ नि जङ्गबहादुरको प्रत्येक साल श्राद्ध हुन्छ, श्राद्ध हुन्छ होइन।
ए यही छेउको मन्दिर हो।
छेउको मन्दिर यहाँभित्र श्राद्ध हुन्छ,
यही अनि टुकुचा खोलामा बग्ने पानी त्यहाँ चढाइन्छ होला है?
पानी चढाइन्छ। हजुर, यो
ए
त्यो पिण्ड चाहिँ यहाँ चढाइन्छ यो खोलामा।
पिण्ड चढाइन्छ, यो चढाइन्छ। यसले चाहिँ दुई यो मुहान यो दोभानलाई चाहिँ नि यो चुनो छानेको छ उहाँले, यो टुकुचा र यो बागमतीको दोभानमा यसलाई चाहिँ हामी यो चाहिँ जुन चाहिँ यो मन्दिर स्थापना कालमोचन भनेको उहाँले जति पनि आफ्नो जीवनमा पाप गर्नुभयो त्यो पापलाई मोचन गर्नको लागि स्थापना गरेको ठाउँलाई कालमोचन भन्छ।
ए ल हुन्छ।
हजुर, यो अस्तित्वको लागि यति राम्रो ठाउँ हो छ, यति चाहिँ हाम्रो चाहिँ सांस्कृतिक एउटा चाहिँ ऐतिहासिक महत्त्वपूर्ण ठाउँ छ यो चाहिँ कालमोचन होइन भन्नु त। यो चाहिँ जङ्गबहादुरले स्थापना गरेको ठाउँ। यो ठाउँले शुद्ध पवित्र राख्यौँ भने कति आनन्द हुन्छ, कति मनमोहक हुन्छ स्थापना।
भनेपछि जङ्गबहादुरले स्थापना गरेको ठाउँबाटै बग्ने रहेछ नि त टुकुचा?
हजुर, यसको चाहिँ नि मुहानको चाहिँ अन्तिम यो बागमती मिसिने ठाउँ यही हो।
यही हो।
हजुर, अवश्य पनि।
भनेपछि यो प्रयासलाई तपाईँहरू पनि देख्दाखेरि आनन्द लाएर खुसी लाएर हेरिराख्नु भएको छ। मेयर साहबको अहिले उपमेयरज्यूको जसरी प्रशंसा हुन्छ, यो फिल्डमा खट्ने योद्धाको कारणले गर्दाखेरि हुन्छ, तपाईँहरू जनताहरूको साथले गर्दा हुन्छ।
हजुर, अवश्य अवश्य अवश्य। हजुर, तपाईँहरूको जुन प्रयास छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, पोजिटिभ चाहिँ नि रिजल्ट आउनुपर्छ, पोजिटिभ थिङ्क भन्छु म चाहिँ।
ओहो, भनेपछि पोजिटिभ सोच्यो भने पोजिटिभ हुने रहेछ।
हजुर, अवश्य पनि पोजिटिभ रिजल्ट आउँछ अवश्य पनि।
कस्तो भएको छ अहिले समग्रमा? तपाईँ अब कालो कोट लाएर हिँडिराख्नु भएको छ, अधिवक्ताज्यू हुनुहुन्छ होइन, निष्पक्ष रूपमा भनिदिनुहोस् आज काठमाडौँका जनताहरूले कतिको होइन परिवर्तन महसुस गर्नुभएको छ?
हजुर,
तपाईँ पनि काठमाडौँको जनता,
परिवर्तनका केही पहलहरू चाहिँ नि छ, अवश्य पनि छ। यो सफा सुग्घरदेखि लिएर सबैको त्यो खोला छेउछाउमा चाहिँ नि गर्ने बस्तीदेखि लिएर सबै कुरामा प्रयास चाहिँ नि भएको छ, यसलाई मान्नुपर्छ हामीले।
सल्लाह सुझाव पनि दिनुहोस्। हजुर अभिभावक हुनुहुन्छ, दिग्गज व्यक्तित्व हुनुहुन्छ, कालो कोट लाएर तपाईँ होइन धेरैको लागि न्यायको निम्ति लड्नुहुन्छ होइन, सही कुराको पक्षमा तपाईँ लड्नुहुन्छ, सुधारको पक्षमा लड्नुहुन्छ।
हजुर, सुझाव होइन, सुझाव त जति।
मेयर साहबको नेतृत्वलाई, काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई सल्लाह सुझाव के छ हजुरको तर्फबाट?